Hello guys, welcome back new day new vlog। हजुर स्वागत छ मेरो आजको भ्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु आयो। अनि अब आज धेरै दिनपछि भ्लग बनाउँदैछु मैले चाहिँ होइन। त्यस्तै रिजनको कारण चाहिँ, अब रिजन भनौँ भने के भन्ने, अब बहुत धेरै छ कि रिजन फेरि। अब कहिले काममा भनिन्छ, अब त्योभन्दा ठुलो रिजन फेरि यो मेरो मोबाइलको फेरि क्यामेरा ड्यामेज, क्यामेरा चाहिँ पुरै ड्यामेज, कहिले कहिले चल्छ कहिले चल्दैन, ब्ल्याक हुन्छ पुरानो मोडलको भएर। म चाहिँ अहिले यति यसो आइदिउँ बिहान बिहान समुद्र साइडतिर। आज यतिर मम्मी भएतिर आएको थियो। अनि त्यहाँपछि अनि यतिर चाहिँ समुद्र हो क्या, यो नगरको भिडियो पनि मैले देखाएको थिएँ सायद हजुरहरूलाई। अनि यसो यतिर घुम्नु आइदिउँ, त्यस्तो केही खास त होइन, त्यही पनि यसो घुम्न आइदिउँ। म धेरै धेरै पनि त भ्लग नहालेको, त्यही भएर भ्लग स्लग हालिदिउँ, यसो आइदिउँ भनेर आएको म चाहिँ होइन। त्यही हो, अब भिडियो सिडियो हालौँ भने अब क्यामेरा स्यामेरा बिग्रेको छ गाइज, त्यही भएर भिडियो पनि हाल्न पाएन। कहिले कस्तो भिडियो आउँछ, अहिले चाहिँ भिडियो पनि हाल्न पाएको छैन होइन, त्यही त्यसको लागि सरी। यहाँ चाहिँ यस्तो बाटो काट्नुपर्छ कि फेरि मान्छे कति धेरै भिड आज सन्डे भएर हो, नत्र अरू दिन चाहिँ खासै भिड चाहिँ हुँदैन। नत्र पनि खासै त्यस्तो केही भिड। बिहान बिहान यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ मा कसम यहाँनिर कति धेरै मान्छे। मान्छेहरू यहाँ चाहिँ बिहान बिहान चाहिँ एक्सर्साइज गर्न आउँछन् प्रायः जसो, तर आज चाहिँ अब सन्डे भएको कारण चाहिँ बहुत धेरै आएन क्या, नत्र अरू दिन चाहिँ त्यस्तो खासै धेरै मान्छे चाहिँ देख्न परेन। उतिर साइडमा समुद्र। मेरो अहिले यो क्यामेरा अहिले सायद भिडियो गर्दा गर्दा पनि बिचमा यताउता त्यो टिभीको डिस्प्ले जाँदा कस्तो हुन्छ त्यस्तै झरक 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 होला सायद है। यति चाहिँ मान्छेहरूतिर एक्सर्साइजको लागि गेम सेम खेलिरह। तपाईँहरूलाई चाहिँ म अहिले एउटा चिज देखाउँछु कि यहाँनिर चाहिँ खतरा दामी चिज बनाएको क्या, यहाँनिर गएर देखाउँछु। यतापट्टिबाट जानु पऱ्यो यार। यहाँनिर अगाडि हेर्ने अब यो हो के त्यो खतरा चिज भनेको चाहिँ खतरा के भन्छन् यो। तपाईँहरूले रोबोट टू त हेर्नुभयो होला नि, रोबोट टूको सायद रोबोट टूको डाइरेक्टरले सायद यहाँबाट इन्सपायर भएर बनाएको हुनसक्छ कि चिलको ऊ चाहिँ है। त्यो जुन यो अक्षय कुमार पुरा आइफोनको पुरा उ गर्छ नि, तर त्योमा चाहिँ आइफोनको छ, तर यसमा पनि के विशेष त्यो डेन्जर लाग्यो मलाई, दामी छ है। यहाँनिर के हो यो गोली हान्ने जस्तो देखायो, यो चाहिँ डेन्जर छ। ल यहाँबाट चाहिँ अब हल्का अगाडि जाउँ गाइज हामी चाहिँ होइन, अगाडि जाम। मान्छे धेरै भिड छ यहाँनिर। सन्डे हो त्यही भएर सन्डेको दिन छुट्टी हुँदैन तपाईँको, त्यही भएर धेरै भिड छ। दामी कुकुर यार, यस्तो घाम लाग्यो नि मा कसम। जस्तै नेपालमा कति, नेपालगञ्जमा 40, 42, 43 पुग्यो होइन, त्योभन्दा धेरै त यहाँ लगभग मतलब त्यति धेरै त हुँदैन, तैपनि त्यत्तिकै पोल्छ क्या घामले यहाँ चाहिँ, त्यस्तो पोल्छ यहाँ घामले। इन्डियाको चेन्नईमा हो क्या, यस्तो पोल्छ गाइज होइन, के कुरा गर्ने के।
यतिर चाहिँ मैले यतिर आएको थिएन यार, यतिर चाहिँ उहाँ मात्र आएको थिएँ। अहिलेसम्म यतिर चाहिँ आएको छैन म, चाहिँ फर्स्ट आएको यतिर चाहिँ। त्यही हो गाइज, अब भिडियो चाहिँ होइन, अब क्यामेरा चाहिँ अलिकति अब त्यस्तै छ कन्डिसन चाहिँ। अब बनाउन सोध्न गएको, मैले सोध्न चाहिँ गएको होइन, बनाउन चाहिँ बनाउनु भनेर सोध्न गएको। के भन्नु त्यसले थाहा क्यामेरा मैले भनेको मेरो क्यामेरा चाहिँ यस्तो यस्तो भएछ, बेला बेलामा आउँछ बेला बेलामा आउँदैन, कति लाग्छ भने त 5200 लाग्छ भन्नु लगाइदिएको। कहाँबाट ल्याउने म गरिबले अब 5200 गाइज भन्नु त अब। त्यही भएर अब जुन दिन पैसा कमाइन्छ त्यही दिन सबै क्यामेरा बनाइन्छ, तर भिडियो बनाउनु छोडिँदैन है। फेरि जस्तै कन्डिसन आए पनि सकेसम्म चाहिँ भिडियो चाहिँ बनाइन्छ। यहाँबाट चाहिँ यतिर चाहिँ नजाऊँ होला, म चाहिँ यहाँनिर पुगेँ। निम पत्ताको रुख हेर्छ कि शीतल हुन्छ नि त, त्यही भएर एकछिन म चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ उता जानुपर्छ अब मैले फेरि काग यस्तै फेरि यति धेरै हुन्छ। गर्मी छ गाइस, त्यही हो। काग हेर्नु न कति कराउँछ। म चाहिँ यताबाट आएको होइन। सो हामी चाहिँ अगाडिबाट भेट्नेछौँ है, let's go. ऊ चाहिँ तामिलवाला होइन, अनि म यहाँ भेटेँ क्या, अनि मैले भिडियोमा देखेर चाहिँ भिडियो देखाएर हेर्छु म भनेको। अनि त्यहाँपछि अब हिन्दी चाहिँ नआउँदो रहेछ, मलाई चाहिँ अब तामिल आउँदैन। Hello hello, subscribe subscribe. अब के गर्ने, अब ल्याङ्ग्वेज आउँदैन होइन अब यहाँको तामिल भाषा, त्यही अब तामिल। Okay bye. के गर्ने अब ल्याङ्ग्वेजको कारण चाहिँ अब यस्तै यस्तै प्रब्लम हुन्छ गाइस, भाषा आउँदैन त्यो होइन। सिधै जाउँ कि जाउँ जस्तो मलाई चाहिँ सिधै जानु पऱ्यो अब, यताबाट ठ्याक्कै जाने नि, जुनबाट आएको त्योबाट चाहिँ नजाउँ, यताबाट जानु पऱ्यो गाइस। यताबाट गएर कहाँनिर छ त्यो पनि थाहा छैन, फेरि गइदिउँ हराइन्न होला होइन, त्यो भएर। सन्डेको कारण चाहिँ मान्छेहरू अलिकति यहाँ चहल पहल देख्न सक्नुहुन्छ हजुरहरूले। तर अरू चाहिँ खासै त्यस्तो मान्छेहरूको चाहिँ यहाँ भिड हुँदैन। आज सायद मैले भिडियो बनाएको चाहिँ लगभग लगभग भ्लग हाल्न लाग्यो भनेको चाहिँ त्यही भयो होला आज यार, 20-25 दिन चाहिँ सायद भयो होला सायद, त्यस्तै लाग्छ मलाई, 20-25 दिन भयो जस्तो लाग्छ। खासै राम्रो अब त्यस्तो कन्टेन्ट पनि खासै केही गराउन पाएको छैन गाइस, मोबाइल पनि त्यस्तै त्यस्तै भएछ, टाइम पनि त्यस्तै मिल्दैन, कहिले काममा कहिले कता होइन त, त्यस कारण चाहिँ त्यसको लागि सरी गाइज।
அங்கேயே வண்டியில் அடிபட்டுருப்பேன். போனை முதல்ல வச்சுட்டு அப்புறமா இது ஒன்றா பண்ணு. நான் வண்டியில் அங்கேயே அடிபட்டிருப்பேன். சர்ப்ரைஸாக பீச்சுக்கு போக போகிறேன்.
अब यसले के भन्नु थाहा छैन मलाई, सायद अब त्यो भन्यो होला गाडीले उ गर्छ होला, त्यो पनि ठिकै हो होइन। तामिलमा बोल्दा गयो गाइज, के गर्ने यस्तै छ अब। हेर्ने मान्छे बस्न पाएन, कुकुरलाई यस्तरी गाडीमा हालेर लग्यो। कहाँनिर आइपुगेँ म यार, थाहा नै पाइनँ मलाई त। ए अँ म बल्ल याद आयो। ल यहाँबाट चाहिँ अगाडि लाग्नुपर्ने हुन्छ गाइज, let's go. म चाहिँ अब त्यो रोड अलिकति मेन रोड जस्तो हो क्या, त्यहाँनिरबाट चाहिँ अब क्रस भएर चाहिँ अलिकति भित्रतिर आइसकेको छु। अब जान्छु सायद अब म धेरै भन्नु त अब गरिब हुन लाग्यो, नास्ता पनि खाएन, बिहान निस्केको 7 बजीतिर उठेको थिएँ म। यसो हेरेँ मोबाइलको क्यामेरा फेरि गएको रहेछ, क्यामेरा गएको रहेछ। फेरि उठेर अनि मोबाइल स्विच अफ गरेर क्यामेरा बनाएर अनि त्यहाँपछि क्यामेरा बनाएर अनि त्यहाँपछि भ्लग गर्ने स्टार्ट, भ्लग स्टार्ट गर्नु चाहिँ निस्क्यो अब म चाहिँ। अब यहाँबाट चाहिँ टक्क लगाएर यता रोड क्रस गरेर चाहिँ यतातिर भित्र चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ कि क्रस रोड भन्ने हुन्छ, 27, 28 यस्तो गल्ली गल्लीमा यस्तो नामहरू जस्तो हुन्छ क्या। यहाँ अरू दिन चाहिँ गाडी एउटा हुँदैन होइन, सन्डेको दिन चाहिँ आम्मा यति धेरै गाडी हुन्छ नि। अब अहिले त बिहान बिहान भएर यति छ गाडी, अहिले दिउँसोतिर यति धेरै गाडी हुन्छ कि त्यो के भन्छ मान्छे हिँड्ने ठाउँमै त्यो हुन्छ, गाह्रो हुन्छ क्या। 27 यहाँबाट चट्ट लागेपछि यता चाहिँ हाम्रो मम्मीहरूले काम गर्ने ठाउँ, मतलब बस्ने काम गर्ने त्यहीँ हो, त्यहीँ हो, त्यहाँ आउँछ होइन। अब त्यो बिहान बिहान गऱ्यौँ भयो। चट्ट लाएर यहाँ छ हो सर। गेट खोल्न पऱ्यो। हेर्न कति धेरै गाडी साडी आउँछ मान्छेहरूको। त्यही हो, अहिले चाहिँ यहाँ कोही छैन, सब माथि माथि बस्छ नि त, तल चाहिँ कोही हुन्न। सायद मम्मी नि काममा जानुभयो होला, मम्मी नि हुनुहुन्छ, बाबा पनि माथि जानुभयो होला। बाबा, बाबा, बाबा हुनुहुन्न एकछिन, म चाहिँ उतापट्टि मामाले उतातिर काम गर्ने, तर अहिले चाहिँ मामा नभएको कारण चाहिँ भाइलाई काममा राख्नु भयो, त्यही भएर म उतातिर एकछिन भाइहरू जानु पऱ्यो। के गरेर आएको चाहिँ गाइज। के हो कम्प्युटर थिचिरहेको त? कम्प्युटर थिचिरहेको त? यहाँको चाहिँ कम्प्युटर थिचिरहेको रहेछ। के टल्का जस्तो के? टल्का जस्तो, पुरो टल्का जस्तो नयाँ बनाएको त। बाटो चाहिँ छोयो नि। मैले पनि पछि कार किन्यो भने तल जानुपर्छ क्या पुस्नु। है, मैले कार किनिहाल्यो भने तल लाग्छ यो कार पुस्नु। हेर्नु न खतरा पुस्दो रहेछ के अरे। नयाँ बनाएको जस्तो कार त। यस्तो यस्तो कार किनिदिने एक दिन आउँदा नि हाम्रो पनि छोटो बस्न चाहिँ नि। हेर्नु न पुरा कस्तो खतरा। ए टोको कार त यार। सबतिर पसेको कि अब यतिर मात्रै पसेको भर्खरै? के हो त आज स्पेसल?
के
के छ नि स्पेसल आज? त्यो यस्तो खतरा पसेको त। यो पोसेकोबाट कुनै कुनै ऱ्याप जान्छ कि त? हौ है, यो पोसेकोबाट कुनै ऱ्याप जान्छ कि त? सङ्घर्षवाला, सङ्घर्ष गरिरहेको छु वाला। त्यो गाना बन्द गरेर हान्न छिटो एउटा हान।
के हान्नु?
एउटा सङ्घर्षवाला कि यो पोसिरहेको वाला, कामको वाला सङ्घर्ष के, सङ्घर्ष गरेँ मैले वाला क्या, कुनै दिमागमा यस्तो खेलिराखेन अहिले।
जिन्दगीमा धेरैचोटि सङ्घर्ष गरे, कतिचोटि लडे, कतिचोटि उठे, यस्तै छ जिन्दगानी, कोही छैन बुझिदिने। के गर्नु साथी, अब खाडीतिर लाग्न थाले। एक्कासी घरबाट हिँडेँ म राति राति, पैसाको चक्करमा हिँड्न थालेँ खानीतिर, तर पनि केही भएन, जिन्दगानी यस्तै रहेछ। साथ दिने कोही छैन, आज एक्लै भइरहेको छु, तर पनि केही छैन, के गर्नु, यस्तै छ जिन्दगानी। कोही नहुँदा पनि एक्लो फिल कहिले नहुने, त्यो पनि कटाउनु छ यसरी नै जिन्दगानी, कार पुसेर गर्नुपर्छ आफ्नै सङ्घर्ष हामी।
कार पुस्दा पुस्दै हाम्रो दिन जाने होइन। त्यो गाइज, अब यस्तो परदेशी ठाउँमा चाहिँ कार सार पुस्नेदेखि लिएर त अब त टोइलेट सोइलेट सब हान्ने त सब गर्नुपर्छ होइन, पैसा कमाउनको लागि जे पनि गर्नुपर्छ हामीले चाहिँ। अब त्यही हो, अब गरिबकोमा सन्तानमा जन्मेपछि, मतलब फ्यामिलीमा जन्मेपछि चाहिँ यस्तै हुन्छ। अब के गर्ने, पैसाले पुग्दैन कहिले पनि।
क्यामेरा बन्यो।
क्यामेराको यहाँ क्यामेराको टाउको यसलाई पनि थाहा छैन क्यामेरा कस्तो भयो मेरो भनेर चाहिँ गाइस होइन। अब कहिले बन्छ कहिले बन्दैन, के हुन्छ के हुन्छ, त्यो टिभीको डिस्प्ले कस्तो हुन्छ होइन, कस्तो हुन्छ अरे क्यामेरा ढेर जिब जिब जिब।
अहिले बनेन।
बन्यो अहिले। अब त्यही भएर अब मैले भ्लग चाहिँ हाल्न पाएको छैन। अब आज पनि यसो धेरै दिनपछि भ्लग स्लग हाल्थेन, त्यही भएर गइदिउँ भनेर चाहिँ अब मैले चाहिँ हल्का यताउता बिहान म छुट्टी थियो कि मेरो आज चाहिँ होइन, सन्डेको दिन चाहिँ त्यो चाहिँ म मम्मीहरूतिर आएको थिएँ। अनि भिडियो सिडियो अब यसो आज बनाइदिउँ भनेर अनि त्यहाँपछि सर अनि त्यहाँपछि यसो समुद्रतिर यसो यतिर गएर घुमेर सर आएको गाइस। त्यही हो, अब खासै त्यस्तो अब नयाँ नयाँ चिजहरू त हजुरहरूलाई मैले केही देखाउन पाएको छैन। अब त्यही हो, नेक्स्ट भिडियो अब मैले बनाउन पाएँ, क्यामेरा सही सलामत भएको गयो, भगवान्को कृपाले केही भएन भने चाहिँ अब पछि पैसा कमाएर क्यामेरा स्यामेरा बनायो भने चाहिँ अब अर्को नयाँ नेक्स्ट भिडियोमा यो अनुहारलाई हेर्न पाउनुहुन्छ हजुरहरूले, नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। नत्र भने त्यस्तै आजको भ्लगमा यति भन्दै अब छुट्टी होला। के भन्नु छ तँलाई?
भन्नु छ, धेरै कुछ भन्नु छ होइन।
ल भन।
जिन्दगीमा काम कहिले ठुलो सानो हुँदैन होइन, जे भयो नि आफ्नो मेहनतले गर्नुपर्छ। जिन्दगीमा 10 चोटि लडे पनि 11 चोटि लडे पनि उठ्ने बानी गर्नुपर्छ होइन, तब जिन्दगीमा सङ्घर्ष मिल्छ होइन। अहिले कार सफा गरिरहेको छ, अब केही वर्षपछि कारै आफ्नो हुन्छ कि त्यो हो कि।
काम भनेको चाहिँ तपाईँले यस्तो गर्नुहोस् कि टोयलेट सफा गर्नेदेखि लिएर राजाको त्यो सिटसम्म सफा गर्नुहोस्। यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्छु। Tata bye bye, see you next vlog. Like comment share subscribe गरी अर्को भिडियो हेर्ने प्रयास गर्नु होला। Bye bye.